रुबी र रोबिनको प्रेम कहानी आखिर कहाँसम्म पुग्यो? के रोबिन अब दुबई जाँदैछन्? रुबीले रोबिनलाई साँच्चीकै दुबई लैजान खोजेकी हुन् त? अनि सबैभन्दा चासोको अर्को विषय, एक्कासी रोबिनले लाइभमै श्रीमतीले कुरै बुझ्दिनन् भनेर किन भन्न थालेका? के रोबिन र उनकी श्रीमतीबीच साँच्चीकै खटपट भएको हो र? के रुबी र रोबिनको सम्बन्धको कारण घरमा तनाव सिर्जना भएको हो? सङ्घर्षका दिनदेखि आजसम्म रोबिनको सफलताको पछाडि उनकी श्रीमतीको भूमिका कति ठुलो छ? यी सबै प्रश्नको जवाफ आजको भिडियोमा खोज्नेछौँ। दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। म रविन्द्र परियार समसामयिक विषयमा भिडियोहरू निर्माण गर्ने गर्दछु। मलाई थाहा छ रोबिन खड्का र रुबी अलीका फ्यानहरू मेरो च्यानलमा पनि हुनुहुन्छ। कतिपय देशभित्र हुनुहुन्छ, कतिपय विदेशमा हुनुहुन्छ, कोही काममा व्यस्त हुनुहुन्छ होला, अनि कतिपयले पछिल्ला दिनहरूमा उनीहरूको टिकटक लाइभ समेत हेर्न पाउनु भएको छैन होला। त्यसैले स्वाभाविक रूपमा तपाईँहरूको मनमा प्रश्न उठिरहेको हुनसक्छ, रुबी र रोबिनको सम्बन्ध अहिले कहाँ पुगेको छ, उनीहरूबीच वास्तवमा के भइरहेको छ र अब रोबिन दुबई जाँदैछन् कि जाँदैनन्? यही जिज्ञासालाई समेटेर आज हामी कुरा गर्दैछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँको विचार पनि अवश्य कमेन्टमा लेख्नुहोला। अब कुरा गरौँ रुबी र रोबिनको सम्बन्धको। टिकटकमा रुबी र रोबिनलाई देख्ने हो भने उनीहरूलाई दर्शकले असाध्यै रुचाएका छन्। रुबीले लाइभमै रोबिनलाई मेरो बुढा, I love you, I miss you जस्ता शब्द प्रयोग गरेको हामीले धेरै पटक देखेका छौँ। उनीहरूको कुराकानी कहिलेकाहीँ यति रोमान्टिक र भावुक हुन्छ कि लाइभ हेर्ने दर्शकलाई पनि लाग्न सक्छ यी दुई साँच्चीकै प्रेममा छन् कि क्या हो। तर यहाँ एउटा कुरा बुझ्न जरुरी छ, रिल र रियल लाइफ एउटै कुरा होइन। क्यामेराको अगाडि उनीहरू श्रीमान श्रीमतीको भूमिकामा देखिन सक्छन्, प्रेमी प्रेमिकाको शैलीमा संवाद गर्न सक्छन्, तर वास्तविक जीवनमा उनीहरूको सम्बन्धलाई अहिलेसम्म मित्रता, सहकार्य र आपसी विश्वासको सम्बन्धको रूपमा बुझ्न सकिन्छ। त्यसैले सामाजिक सञ्जालमा देखिएको हरेक रोमान्टिक कुराकानीलाई वास्तविक प्रेम सम्बन्धको प्रमाण मान्नु उचित हुँदैन। रुबी आफै पनि सार्वजनिक रूपमा आफूले कसैको घरबार बिगार्ने उद्देश्य नराखेको बताउँदै आएकी छिन्। त्यसै गरी रोबिनले पनि रुबीलाई एक असल साथी र सहकर्मीका रूपमा हेरेका छन्। त्यसो भए रुबी नेपाल किन आइन्? रुबी दुबईबाट नेपाल आइन्, रोबिनलाई भेटिन्, रोबिनको परिवारसँग भेटघाट गरिन्, उनीहरूसँग मिलेर म्युजिक भिडियोमा समेत काम गरिन्। यसले उनीहरू बीचको सम्बन्ध केवल टिकटक लाइभमा मात्रै सीमित छैन भन्ने देखाउँछ। तर यसको अर्थ उनीहरू विवाह नै गर्न लागेका छन् वा उनीहरूबीच श्रीमान श्रीमतीकै जस्तै सम्बन्ध छ भन्ने होइन। मित्रतामा पनि प्रेम हुन्छ, विश्वास हुन्छ, आत्मीयता हुन्छ। त्यसैले उनीहरूको सम्बन्धलाई दर्शकहरूले आफ्नो आफ्नो तरिकाले बुझ्नुभन्दा उनीहरूले आफैले के भन्दै आएका छन् भन्ने कुरालाई आधार मान्नु राम्रो हुन्छ। के रोबिन अब दुबई जाँदैछन्? यो विषय पनि अहिले निकै चर्चामा छ। रुबीले रोबिनलाई दुबई लैजान चाहेको कुरा उनका कुराकानीबाट देखिन्छ। रोबिनलाई भेट्नकै लागि उनी नेपालसम्म आइपुगिन्, तर रोबिन दुबई कहिले जान्छन् भन्ने कुरा अहिलेसम्म स्पष्ट भइसकेको छैन। रोबिनले लाइभमै आफ्नो श्रीमतीको अनुमति र घर परिवारको सहमतिलाई पनि महत्त्वपूर्ण कुरा बनाएका छन्। अर्थात् दुबई जाने विषयमा व्यक्तिगत इच्छा मात्र होइन, पारिवारिक सहमति पनि जोडिएको देखिन्छ। त्यसैले रोबिन अब पक्का दुबई जाँदैछन् भनेर अहिले नै ठोकुवा गर्नु त उचित हुँदैन, तर रुबीसँग भेटघाट र सहकार्यका लागि दुबई जाने सम्भावनाबारे भने चर्चा भइरहेको छ। अनि श्रीमतीसँग खटपट भएकै हो त रोबिनको? अब आउँछ सबैभन्दा संवेदनशील विषय। पछिल्लो समय रोबिनले लाइभमै श्रीमतीले कुरै बुझ्दिनन्, घरमा केही लफडा वा असमझदारी भइरहेको जस्तो कुरा गरेको सुनिएको छ। यसपछि दर्शकको प्रश्न स्वाभाविक छ, कतै रुबीका कारण श्रीमतीसँग सम्बन्ध बिग्रिएको त होइन? तर यहाँ पनि हामीले हतारमा निष्कर्ष निकाल्नु हुँदैन। श्रीमान श्रीमतीबीच कहिलेकाहीँ विचार नमिल्नु, सामान्य ठाकठुक पर्नु वा कुनै विषयमा असहमति हुनु अस्वाभाविक होइन। विशेष गरी सामाजिक सञ्जालमा श्रीमानले अर्को महिलासँग अत्यन्तै आत्मीय भएर कुराकानी गरेको देख्दा जीवनसाथीलाई पनि केही प्रश्न वा असहजता हुन सक्छ, तर त्यसलाई सिधै सम्बन्ध बिग्रियो भन्न मिल्दैन। अर्कोतर्फ सामाजिक सञ्जालमा आउने सकारात्मक र नकारात्मक प्रतिक्रिया, विभिन्न किसिमका टिप्पणी र हल्लाले पनि रोबिन जस्तो सार्वजनिक व्यक्तिलाई मानसिक रूपमा दबाब दिन सक्छ। त्यसैले अहिले देखिएको यी कुराकानीकै आधारमा उनीहरूको वैवाहिक सम्बन्ध खराब भएको निष्कर्ष निकाल्न उचित हुँदैन। रोबिनको सफलताको पछाडि उनकी श्रीमतीको ठुलो साथ। अब यो कुरा भने छुटाउनै हुँदैन। आज रोबिन खड्का जुन ठाउँमा छन् त्यो ठाउँसम्म पुग्न उनले धेरै सङ्घर्ष गरेका छन्। एक समय कोठा भाडा तिर्न समेत धौधौ पर्ने अवस्था थियो रोबिनको। भिडियो नचल्दा तनाव हुन्थ्यो, कामबाट अपेक्षित सफलता नआउँदा निराश हुन्थे उनी।
तर ती कठिन दिनमा रोबिनको साथमा उनकी श्रीमती थिइन्। उनले श्रीमानको काम, क्षमता र सपनामाथि विश्वास गरिन्। रोबिनले पनि आफ्नो सङ्घर्षका दिनहरू सम्झँदा श्रीमतीको साथ र विश्वासलाई महत्त्वपूर्ण मान्दै आएका छन्। आज रुबी अलीसँग रोबिनले सहकार्य गर्दा पनि उनकी श्रीमतीले विश्वास देखाएको कुरा रोबिनका कुराहरूबाट बुझ्न सकिन्छ। अरूले के भन्छन् भन्दा पनि श्रीमानको उद्देश्य र मेहनत बुझेर साथ दिनु यो कुरा सामान्य होइन। यदि सङ्घर्षका दिनमा जीवनसाथीको साथ नपाएको भए सायद रोबिनको यात्रा आजको जस्तो सहज हुने थिएन। कहिलेकाहीँ सफलताको अगाडि देखिने व्यक्ति एउटा हुन्छ, तर सफलताको पछाडि चुपचाप उभिएको अर्को व्यक्ति पनि हुन्छ। रोबिनको यात्रामा उनकी श्रीमती त्यही व्यक्ति भएको देखिन्छ। रुबी र रोबिनको सम्बन्धलाई लिएर दर्शकका आआफ्नै धारणा छन्। कसैले उनीहरू प्रेममा छन् जस्तो लाग्छ, कसैलाई उनीहरू असल साथी मात्रै हुन् जस्तो लाग्छ, कतिपयलाई उनीहरूको लाइभ मनोरञ्जन मात्रै लाग्छ। तर वास्तविकता के हो भन्ने कुरा उनीहरू स्वयंले भन्दा हामीले अनुमान गरेर भन्न सक्दैनौँ। त्यसैले अहिलेको लागि यति भन्न सकिन्छ, रुबी र रोबिन बीच आत्मीयता छ, मित्रता छ, सहकार्य छ, दर्शकसँग जोडिएको एउटा विशेष केमिस्ट्री छ। तर त्यसलाई विवाह वा वास्तविक प्रेम सम्बन्धकै रूपमा पुष्टि गर्ने आधार अहिले देखिँदैन। तपाईँको विचार कमेन्टमा खुलस्त लेख्नुहोला। भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला। च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला। फेरि अर्को समसामयिक विषय लिएर आउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।